नमस्ते सेवारो, limbuwanblogspot.com को तर्फबाट म टङ्क सुमान्ती। आज मैले यस चौतारीमा यस्तो गायकलाई तपाईहरुको सामु प्रस्तुत गरिरहेछु। उहाँ हङकङ बसोबास गरिरहनु भएको छ। अहिले देखिरहनु भएको छ, उहाँ मेरो अगाडि बसिरहनु भएको छ। उहाँ हुनुहुन्छ साक्थिम योङया। उहाँले हालसालै नेपालमा ख्याल ख्यालैमा शीर्षकको गीतमा चाहिँ म्युजिक भिडियो निर्माण गरेर आफैले समेत लिपसिङको जुन सिन दिनुभएको छ, उहाँको त्यो बारेमा केही हामी बोल्नेछौँ। साक्थिम योङयाजी, यहाँलाई आजको यस कार्यक्रममा धेरै धेरै स्वागत छ। सेवारो, नमस्ते।
नमस्ते, सेवारो।
अनि तपाईंले नेपालमा एउटा यस्तो राम्रो भिडियो निर्माण गरेर युट्युब मार्फत चाहिँ रिलिज गर्नुभयो। त्यसको भ्युअर्सहरू हेर्दा अत्यन्तै राम्रो देखिरहेछौँ। कस्तो महसुस गरिरहनु भएको छ?
एक हिसाबले खुसी लागिरहेछ। यो मेरो फर्स्ट, पहिलो काम नै हो। पहिलो पहिलै भएकोले गर्दा पनि एउटा एक्साइटेड नै छु।
अनि तपाईँ आफै पनि लिपसिङमा यो एउटा भिडियोमा देखा पर्नुभयो। यो जुन एउटा एक्टिङ गर्नु चाहिँ कस्तो महसुस गर्नुभयो तपाईँले?
एक्टिङ गर्नु गाह्रो कुरा हो, किनभने गाउने मान्छेलाई एउटा नायक हुनु चाहिँ अलिकति गाह्रै रहेछ। तर त्यो हामीले ख्याल ख्यालैमा ख्याल ख्यालैकै भिडियो बनाएको थियौँ, त्यसले गर्दाखेरि मैले त्यसलाई त्यति गाह्रो पनि मानिनँ। एउटा ठट्टै ठट्टैमा ख्याल ख्यालैमा बनाइयो, एक हिसाबले राम्रै पनि भयो। एउटा साथीले नै बनाएको भिडियोज र मेरो भाइ साथी जस्तो एउटा भाइ मनिष भाइलाई खेलाएको हो।
हजुर।
मनिष भाइको पहिलो भिडियो पनि हो त्यो।
हजुर।
त्यसले गर्दाखेरि हामीले कालान्तरमा गएर अर्को भिडियो पनि गर्छौँ भन्ने सोच बनाएकोले गर्दाखेरि पहिलोचोटि त्यो भिडियो गरिएको थियो, जुन नभन्दै त्यसको फलस्वरूप बजारिया माया मनिष भाइ र नम्रता सापकोटाज्यूले खेल्नु भएको छ।
हजुर।
एकदम अब हिटै भइराखेको अवस्था हो अहिले भन्ने भने, हलचल निकै नै मचिराखेको अवस्था छ।
हजुर।
त्यसले गर्दाखेरि त्यो ख्याल ख्यालैमा भिडियो चाहिँ एउटा वर्कसप जस्तो मात्रै काम भएको थियो।
तर अब यो ख्याल ख्यालैमा, ख्याल ख्यालै भिडियो पनि ख्याल ख्यालैमा माथि पुगेको छ नि अवस्था त।
त्यो महसुस भइरहेछ। ख्याल ख्यालैमा पनि एक हिसाबले राम्रै भइरहेको अवस्था।
ख्याल ख्यालैमा पनि माथि जाँदो रहेछ भन्ने कुरो त आफै स्वयंले पनि थाहा पाउनुभयो नि, होइन?
थोरै पाठ चाहिँ सिकेँ, मतलब ख्याल ख्यालैमा गर्नुभन्दा पनि अझै रियल्ली काम साँच्चै नै गरेको थियो भने अझ माथि हुन्थ्यो भन्ने एउटा पाठ पनि सिकिरहेको।
होइन, शब्द मात्रै ख्याल ख्यालै हो नि, काम त एकदम साँच्चै नै भएको छ नि त।
होइन, हामीले चाहिँ काम पनि ख्याल ख्यालैमै गरेको, तर दर्शक श्रोताहरूले चाहिँ साँच्ची नै पत्याइदिनु भएको छ क्या।
यो त अत्यन्तै राम्रो कुरो हो, होइन?
हेरि नै राख्नु भएको छ।
हजुर। अनि यो ख्याल ख्यालले तपाईँले टिभीहरूमा आदि इत्यादिमा रिलिज नगरेर सिधै युट्युबमा चाहिँ रिलिज गर्नुभयो नि।
त्यो पनि संयोगवश ख्याल ख्यालैमै थियो। ख्याल ख्यालैमै हामीले काम गऱ्यौँ, ख्याल ख्यालैमै युट्युबमा हालिदियौँ है। कस्तो हुन्छ भन्ने एउटा दर्शक श्रोताको कस्तो रेस्पोन्स, कस्तो माया ममताहरू चाहिँ म चाहिँ कस्तो पाउँछु त भन्ने एउटा कौतूहलता थियो। त्यही कौतूहलतालाई मेट्नको लागि एउटा ख्याल ख्यालैमा युट्युबतिर हालेको हो।
हजुर। अनि अहिले हाम्रो दर्शक श्रोताहरूले त अब ख्याल ख्यालैमा हेर्नुभएको त पक्का होइन नि, मजाले लगन गरेर हेरिरहनु भएको छ नि।
पक्कै पनि, यदि हेर्नु नै भएको छैन भने ख्याल ख्यालैमा बाई साक्थिम योङया टाइप गरेर हेर्न सक्नुहुनेछ युट्युबमा। र यदि हेरिसक्नु भएको छ भने तपाईँहरू संसारको जहाँ जहाँ रहनु भएर हेरिराख्नु भएको छ, धेरै धेरै धन्यवाद। हाम्रो कामलाई हेरिदिनु भयो, हामीले ख्याल ख्यालैमा गरेको कामलाई साँचो ठानेर माया गरेर हेरिदिनु भयो, त्यसमा पनि धेरै धेरै धन्यवाद।
अनि तपाईँको यो जुन ख्याल ख्यालैमा बनाउनु भएको ख्याल ख्यालै शीर्षकको गीतले एउटा साँचो माया पाइरहेछ, त्यसको फिडब्याक नि के कस्तो आइरहेछ?
आइरहेछ। पहिलो कुरा, अब ख्याल ख्यालैमा भिडियो राम्रो बनेको छ, त्यस्ता कुराहरू अब हरेक सञ्जाल मार्फत, हरेक फोन मार्फत, साथीभाइ अन्तर्गत नचिनेको एउटा फ्यानहरूले पनि भनिराख्नु भएको छ। त्यसले गर्दाखेरि एकदमै खुसी पनि छु। र त्यो मात्रै नभएर बजारिया मायाको कम्पोजर भनेर थोरै बहुतले चिनिसक्नु भएको छ। बजारिया मायाको साथसाथै अरू अरू गीतहरूलाई पनि मैले रेडी गरिरहेको छु र अर्को गीत पनि भिडियो चाहिँ सिद्धिएको छ। मेरो अर्को गीतको धानाचुम घुमेर भन्ने लिम्बू भर्सन, लिम्बू टाइपमा नेपाली भर्सनको गीत छ।
त्यो कहिलेसम्ममा आउँछ होला?
सायद हेरिरहेको छु।
भनेपछि अब
भिडियो चाहिँ बनिसकेको अवस्था हो, होइन?
भनेपछि चाँडै हामीले आशा गर्दा हुने भयो।
आशा गरौँ।
यो के हो, युट्युब मार्फत नै आउने हो कि या हामीले टेलिभिजनमा हेर्नुपर्ने हो कि भिसिडी मार्फत आउने हो कि?
दर्शक श्रोताहरूको लागि चाहिँ सबैभन्दा सजिलो माध्यम चाहिँ अहिलेको माध्यम भनेको युट्युब नै हो। त्यसले गर्दा रिलिज यसरी नै हुन्छ भन्ने चाहिँ यकिन छैन, तर पनि युट्युबमा हाले पनि अथवा टिभीबाट रिलिज गरे पनि आखिर दर्शक श्रोता माझ पुर्याउने हो। त्यसले गर्दाखेरि टिभीमा पनि बज्छ र युट्युबमा पनि आउन सक्छ।
हजुर। अब यो तपाईँ आफै गीत पनि रचना गर्नुहुन्छ, गाउनु पनि हुन्छ र भिडियो मोडलिङ पनि गर्नुभयो। यो सबै कसरी चाहिँ तपाईँले कन्सेप्ट तयार गर्नुभयो त?
होइन, मोडलिङ नै चाहिँ गरेको भन्नु मिल्दैन, त्यो एउटा सानो लिपसिङ थियो। म त गर्दिनँ नै भन्ने, गर्छु नै भन्ने त सोच थिएन त्यतिन्जेलसम्म पनि, तर गायकलाई पनि एकचोटि देखाउँ न त भन्ने सवालहरू आइराखेको अवस्था हुँदाखेरि चाहिँ मैले थोरै लिपसिङहरू दिएको थिएँ, छोटो छोटो। तर मोडलै खेल्ने भन्दाखेरि म मोडलमा हुनुपर्ने ममा गुण त केही पनि छैन होला, तर पनि पहिलादेखि मोडल खेल, मोडल खेल भन्ने एउटा इन्करेज गर्नेहरू त धेरै नै थिए र अफरहरू पनि नआएको भन्ने चाहिँ होइन। तर मलाई अझै पनि म सक्षम छु मोडल खेल्न, अझै पनि गर्छु भन्ने लाग्दैन। तर गीत सङ्गीतमा चाहिँ मैले मेरो नसा नसामा, मेरो हरेक धड्कन धड्कनमा गीत सङ्गीत रहेको महसुस गरेको छु, किनकि गीत सङ्गीत भएन भने मलाई चाहिँ छटपटी हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि म गीत सङ्गीत चाहिँ अलिकति फ्री टाइम पाएँ कि नयाँ नयाँ क्रिएसन, नयाँ नयाँ कम्पोज, नयाँ नयाँ शब्दहरू लेख्न तयार हुन्छु। त्यसैले थोरै बहुत मैले फेसबुक लाइक पेज मार्फत पनि गीत, कविता, गजलहरू लेखि नै रहेको छु। अब कुन दिशामा जाँदा राम्रो हुन्छ भन्ने कुरामा चाहिँ अब तपाईँहरूले छानिदिनु पर्ने हुन्छ।
अब तपाईँको त कम्पोज र गायन नै अगाडि देखेको छ लेखनभन्दा बढी, होइन? त्यसो त अब लेखनमा पनि सक्रिय हुनुभएको छ, होइन? तर पनि तपाईँले यो मध्ये चाहिँ बढी साधना कुनमा गरिरहनु भएको छ?
साधना नै भन्ने कुरा त म हुन त पहिलो कुरा सबै कुरा नै म गर्छु। मतलब अब साधना नै बढी गर्ने भनेको त म कतिपयलाई थाहा पनि छैन होला, म भित्रभित्रै स्केचहरू गर्छु। मतलब स्केच गर्नुमा चाहिँ धेरै इन्ट्रेस्ट छ, तर गाउनुमा खासै त्यति छैन। तर कतिपयले भन्नुहुन्छ, तिम्रो भोकल राम्रो छ, गीत गाऊ। र कतिपयले भन्नुहुन्छ फेरि कम्पोज राम्रो छ, कम्पोज चाहिँ गर। कतिपयले भन्नुहुन्छ गीत लेख। गीत पनि मैले सानैदेखि नै लेखेको हो। गाउनु पनि मैले 16 वर्षको उमेरदेखि नै तपाईँको याम्मो तुमिना, निसुम, नादङ, माङ्निसा र तुमदुङ एल्बममा, लिम्बू भाषाको एल्बम लगायत अन्य कलेक्सन एल्बमहरूमा पनि अनि जिङ्गलहरू पनि, धेरै विज्ञापनहरू पनि गाइसकेको थिएँ, होइन? त्यसले गर्दाखेरि अहिले अब म के नै गर्छु भन्दाखेरि अब तिनटै कुरालाई, चारटै कुरालाई सँगालेर नै लानेछु। तर छुट्याउने जिम्मा चाहिँ तपाईँ दर्शक श्रोताहरूकै नै हो, किनकि फल्ना चाहिँ यो म चाहिँ उसलाई गायक मान्दिनँ भन्ने पनि त कोही हुन्छ। उहाँहरूले मलाई सङ्गीतकार मान्नुहुन्छ होला र सङ्गीतकार मान्दिनँ भन्नेले गायक मान्नुहुन्छ होला। म गायक पनि मान्दिनँ, सङ्गीतकार पनि मान्दिनँ। ऊ त एउटा
गीतकारको रूपमा।
एउटा गीतकार हो अथवा एउटा तपाईँको आर्टिस्ट, एउटा चित्रकला हो। किनभने मैले त सानैमा पनि, कतिपयलाई त थाहा पनि छ, सानैमा मैले जिल्ला स्तरीय, केन्द्रीय स्तरीय अवार्डहरू, पुरस्कारहरू जितिसकेको हो चित्रकलामा चाहिँ।
जित्दै आउनुभएको।
तर गाएर चाहिँ केही पनि जितेको छैन। दर्शकको मन जिते होला, दर्शक धेरै, मतलब मर्दाखेरिको एउटा मलामी चाहिँ बटुले होला, पाउँछु होला, धेरै बटुले होला, तर गाएर पाएको चाहिँ मैले केही पनि छैन। र आउँदो पिँढीहरूलाई पनि म के भन्छु भने, गाएर मैले के पाएँ भनेर एउटा पान पसलेले पसल राखेर एउटा बिजनेस गरेको जस्तो नसम्झिनु होला। गाएर चाहिँ मैले दर्शक श्रोता कमाएँ, मलामी कमाएँ, मलामी पाएँ भन्ने खालको चाहिँ राख्नु होला भन्ने त्यो सन्देश दिँदै छोटो कुरा चाहिँ यतिमै टुङ्ग्याउँ होला भन्ने मलाई पनि लागिरहेछ।
अवश्य। आजको यस लिम्बुवान ब्लगको चौतारीमा तपाईँ आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई।
हजुर, हजुर, तपाईँलाई पनि